हामी जे सोच्छौँ, जे कुरामा विश्वास गर्छौँ, आखिर यो सब आउँछ कहाँबाट? प्रश्न सुन्दा त सामान्य लाग्छ, तर यसको जवाफ त्यति सजिलो छैन। आज हामी ज्ञानको स्रोतबारे माओको एउटा निकै चाखलाग्दो सिद्धान्तमाथि कुरा गर्नेछौँ, जसले यसको जवाफ हाम्रो व्यवहारमा खोज्छ।
ल, त्यसो भए फेरि त्यही प्रश्नमा जाउँ है त। ज्ञान आखिर आउँछ कहाँबाट? के यो माथि आकाशबाट टपक्क खस्ने चिज हो वा कसैले दिएको वरदान? पानी परे जस्तो हाम्रो दिमागमा आफै झर्छ त? यो सिद्धान्तले ठिक यहीँबाट सोच्न सुरु गराउँछ।
ठिक छ, यदि ज्ञान आकाशबाट खस्ने कुरा होइन भने यसको स्रोत के होला त? यो रहस्य के हो? हाम्रो दिमागमा विचारहरू कसरी बन्छन् होला?
अब यहाँबाट यो सिद्धान्तको पहिलो र सबैभन्दा महत्त्वपूर्ण आधार सुरु हुन्छ। त्यो के हो भने सही विचारहरू हाम्रो दिमागमा त्यत्तिकै आफै फुरिहाल्ने कुरा होइनन्। मतलब यो शून्यबाट आउने कुरा होइन, बरु यसको स्रोत कतै बाहिर छ।
ल, विचारहरू आफै आउँदैनन् भने आखिर तिनीहरूको वास्तविक स्रोत चाहिँ के हो त? माओको सिद्धान्तले यसको लागि एउटै मात्र स्रोत देखाउँछ र हाम्रो आजको पुरै चर्चाको केन्द्र पनि यही हो। र त्यो एकमात्र स्रोत हो सामाजिक व्यवहार। यो सिद्धान्तले के भन्छ भने समाजमा मानिसले जे जे गर्छ, चाहे त्यो काम होस्, सङ्घर्ष होस् वा कुनै प्रयोग हो, त्यही गतिविधि नै सही विचारको मुहान हो। भनेपछि विचारहरू दिमागभित्र होइन, बाहिरी संसारसँगको ठोक्काइबाट जन्मिन्छ।
अब यो सामाजिक व्यवहारलाई पनि तीनवटा मुख्य भागमा बाँडेर हेरिएको छ। पहिलो, उत्पादनका लागि गरिने सङ्घर्ष, दोस्रो, वर्ग सङ्घर्ष र तेस्रो, वैज्ञानिक प्रयोग। ल, अब एक एक गरेर हेरौँ है त, यिनीहरूले कसरी काम गर्छन्।
सुरु गरौँ पहिलो स्तम्भबाट, उत्पादनको लडाईँ। यो भनेको मानिसको सबैभन्दा आधारभूत गतिविधि हो। मतलब आफ्नो जीवन धान्नका लागि, अस्तित्व जोगाउनका लागि जे जति काम गरिन्छ त्यो सब यसमा पर्छ।
अब उत्पादनका स्वरूप त धेरै हुन सक्छन्, होइन र? जस्तै खेतमा काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने वा कुनै पनि किसिमको शारीरिक वा मानसिक श्रम। जब मानिसहरू यस्तो काममा लाग्छन्, उनीहरूले प्रकृतिसँग सिधा अन्तर्क्रिया गरिरहेका हुन्छन्।
र यहीँनिर छ सबैभन्दा महत्त्वपूर्ण कुरा। प्रकृतिसँगको यही प्रत्यक्ष मुठभेडबाट नै व्यवहारिक ज्ञान आउँछ। के कुरा सम्भव छ, प्रकृतिको कुन नियमले काम गर्छ अनि कुन तरिका अपनाउँदा सफल भइन्छ। यस्ता कुरा किताब पढेर मात्र थाहा हुँदैन, काम गरेरै सिक्ने हो।
ल, अब पालो दोस्रो स्तम्भको, वर्गहरूको टकराव। यो स्तम्भले चाहिँ ज्ञानको सामाजिक र राजनीतिक पाटोलाई देखाउँछ।
यो अलि चाखलाग्दो छ। हरेक समाजमा फरक फरक आर्थिक स्वार्थ भएका समूहहरू हुन्छन्, जसलाई वर्ग भनिन्छ। अब यो सिद्धान्तको भनाइ के हो भने यिनै वर्गहरू बीचको टकराउले हो, त्यही टकराउले नै समाजभित्र लुकेर बसेका सत्यहरूलाई बाहिर निकाल्छ। सङ्घर्षले नै राज्य, कानून र सत्ताको असली अनुहार कस्तो छ भनेर देखाइदिन्छ।
भनेपछि यदि समाजलाई साँच्चीकै बुझ्नु छ भने त्यसभित्र चलिरहेको लडाईँबाट पर बसेर सम्भव छैन। कि त त्यो द्वन्द्वमा सामेल हुनु पर्यो, कि त्यसलाई एकदमै नजिकबाट निहाल्नु पर्यो, तर मात्र समाज कसरी चलिरहेको छ भन्ने कुरा थाहा हुन्छ।
र अब हामी आइपुग्यौं तेस्रो र अन्तिम स्तम्भमा, प्रयोगको चक्र। यसले चाहिँ के देखाउँछ भने कुनै पनि विचारलाई कसरी जाँचिन्छ र कसरी त्यसलाई सुधारिँदै लगिन्छ।
ज्ञानको विकास एक किसिमको चक्रमा घुम्छ। हेर्नुहोस् है, पहिलो स्टेप, कुनै आइडियालाई व्यवहारमा लागू गरिन्छ। दोस्रो स्टेप, त्यसको नतिजा के आयो भनेर हेरिन्छ र त्यसबाट सिकिन्छ, मतलब ज्ञान पाइन्छ। अनि तेस्रो स्टेपमा त्यही सिकाइको आधारमा आइडियालाई सुधारेर फेरि लागू गरिन्छ। यो प्रक्रिया कहिले रोकिँदैन, चलिरहन्छ।
भन्नुको मतलब कुनै पनि आइडिया वा सिद्धान्त सही छ कि छैन भन्ने कुरा प्रयोगले मात्रै प्रमाणित गर्छ। एकदम सिधा कुरा छ। यदि कुनै विचार प्रयोग गर्दा फेल भयो भने त्यसलाई सुधार्नु पर्यो र यदि सफल भयो भने त्यसलाई अरू ठाउँमा पनि लागू गर्न सकियो।
अब यी तीनवटै स्तम्भलाई एकै ठाउँमा ल्याएर हेरौँ त निष्कर्ष के निस्क्यो? एउटा एकदमै स्पष्ट र शक्तिशाली निष्कर्ष, ज्ञानको अन्तिम स्रोत भनेकै व्यवहार हो।
यो तुलनाले पुरै सिद्धान्तको सार देखाइरहेको छ। एकातिर छन् सही विचार, जुन सामाजिक व्यवहार, सङ्घर्ष र प्रयोगबाट आउँछन्, अनि अर्कोतिर छन् अधुरा विचार, जुन किताब पढेर, भाषण सुनेर वा मनमा इच्छा गरेर मात्रै आउँछन्। किन अधुरा? किनभने तिनीहरूलाई वास्तविकताको आगोमा जाँचिएको हुँदैन।
र अन्त्यमा यो सिद्धान्तको एउटा भनाइले सबै कुरालाई एकै ठाउँमा बाँध्छ।
व्यवहार बिनाको ज्ञान भनेको त्यो केवल खोक्रो जानकारी मात्र हो र जुन विचार मानिसहरूको वास्तविक जीवन र सङ्घर्षसँग जोडिएको हुँदैन, त्यो विचारले अन्तमा गलत बाटो समात्छ।
अब यसले हामीलाई एउटा निकै गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। यदि कुनै ज्ञानलाई व्यवहारमा लागू नै गरिँदैन भने के त्यसको साँच्चै कुनै मूल्य हुन्छ र? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि यति नै।